ओए भाइ बिस्तारै तिम्रो। आहा
राजकुमार थापा 46।
ओए
राजकुमार कार्की।
जाडो ठाडो।
मलाई जाडो भएर चाहिँ मेरो हल्का यो हातहरू हुन्छ नि, हातको काँडाहरू ठाडो भयो।
जा। अनि तैँले मुतिस भने नि।
मुद्दैन।
ओ दोस्त
फ्रेन्च फ्राई
ओए बिस्तारै, ओए ओए सुताइदेऊ, ओए स्कुटर सुताइदेऊ। हेलो अल, नमस्ते सबैजनालाई। अहिले चाहिँ दिउँसो 2 बजिसक्यो। म आज भर्खर उठेको होइन। मलाई आज सन्चो, हिजोबाट सन्चो भएन, अनि त्यही भएर भर्खर उठेर जाउलो साउलो खाएर अनुहार हेर्नु न, ए मैले त्यस्तै देखेँ, बिरामी जस्तो देखेँ होला नि। ए आँखा पनि निस्केला जस्तो। अनि कति घर बस्ने बस्ने भनेर घर बस्दा कोठामा थुन्निँदा थुन्निँदा वाक्क भयो। अनि मैले विवेकलाई बोलाएको छु, एकछिन मासतिर डाँडातिर गएर फ्रेस हुनु पऱ्यो। अनि गोर्खाली दाइले पनि फोन गर्नुभएको थियो, प्रितेप भाइ नि बिचरा प्रितेप भाइ जानै पाएन, त्यो बाइक उता समाइदियो नि त, 7-8 हजारको चिट काट्दैन। मैले भनेको थिएँ अस्ति नै काठमाडौँमा भने जस्तो हुँदैन भनेर। अब ठिकै छ, अब सब गरेर भ्याइसक्यो बिचरा, आज फेरि बस्छ होला अनि भोलि जान्छ। सो म चाहिँ अहिले तल आइसकेँ होइन। तपाईँहरूलाई म मेरो मायालु देखाउँछु है। मेरो मायालु यहाँ, इस मलाई किन नचलाएको यसले भनेर बसिरहेको बिचरा। म तँलाई चलाउँछु, टेन्सन नगर। अनि त्यसपछि अब रेसर्स लाइफ सामानहरू टाक्राक टुक्रुक पाक्राक पुक्रुक यहाँ हेर्नु नि, हेडलाइट यहाँ फेरि। अब एकछिन बरु हिँडिदिने हो कति होइन, अलिकति हिँड्यो भने अलिकति ज्यानलाई अलिकति हुन्छ नि त। ल यस म हिँड्दै हिँड्दै यहाँ कलङ्की चोकमा आइसकेँ होइन। कलङ्की चोकमा पुगिसकेँ, मान्छे अझै आएन यहाँ लिन आउने मान्छे। त्यही भएर गाइज अरूको भर कहिले पनि पर्न हुँदैन, जे छ आफूलाई जान्नु पऱ्यो, जे छ आफूले गर्नु पऱ्यो, अरूको भर परेर जिन्दगी चल्दैन। अहिले चाहिँ मेरो आवाज अलिक ठुल्ठुलो आयो, किनकि औषधि खाएर म यहाँसम्म हिँड्दै आएँ नि त। कलङ्की चोक तपाईँहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ म यता एलआरए जानेपट्टि जान्छु। यहाँ पुलिस दाइ रहेछ, तर मलाई मन पर्दैन नि त ट्राफिक पुलिसहरू। ओ कति हो स्याउ?
180 हो भाइ।
180?
त्यो भिडियो बनाउनु
ए यो 180 रुपियाँको स्याउ हो अरे। ल ओ बिचरा मक्क भएर चाहिँ अब स्याउ पसले आफू अनि आफूले स्याउ के किनिरहनु भने। सो म फाइनल्ली एलआरए जाने बाटो आइसक्यो होइन। अरूको भर नपर्ने भने मान्छे यस्तो हुन्छ, यस्तो हुन्छ।
एलआरआईको बसले साइको हानिदिरहेको क्या मलाई अघि एलआरआईको बसले के कहाँ त्यहाँ ठाउँमा हेर्नु क्या होइन।
केले? म यसमा बसेर पछाडि बसेर जाने हो, किनकि म अहिले बिरामी छु नि त। म बिरामी नभए त म उडाउँदै उसलाई अगाडि बसाएर पछाडि बसाएर म लिएर जान्थेँ। ओ यस गाइस दुईजना दाजुभाइ चाहिँ आयो होइन।
माथि जाने होइन।
यिनीहरू दुईजना यहाँ चाहिँ ओइ आइज ओइ, दुईजना दाजुभाइ चाहिँ आयो बल्ल, दुईजना एउटै बाइकमा आएको रहेछ। अब उहाँ उस भाइले चाहिँ उहाँ स्कुटी चलाइरहेको अहिले। अनि गोर्खाली दाइ र विवेक अनि मासतिर गएर भेटौँला। ओ मलाई डर लाग्छ, ओइ बिस्तारै, ओए ओए सुताइदेऊ, ओए स्कुटर सुताइदेऊ, डर लाग्यो। ओए भाइ बिस्तारै, तिम्रो यो बाइक जस्तो कहाँ हो र यो? फाइनली हामी माथि पुग्न पुग्न लाग्यौँ होइन। यहाँको वेदर बवाल भएर चाहिँ मैले देखाउनु लागेको तपाईँहरूलाई। यस्तो छ यहाँको। हामी कालु पाण्डे आइसक्यौँ। वेदर फेरि जहिले बवाल, अलवेज बवाल वेदर। ल भाइ अर्डर गर त।
के अर्डर गर्नु र हेर्नु पऱ्यो नि त।
खै अब खाजा।
फ्रेन्च फ्राई लेमनेड खानु पर्ला जस्तो छ म। लेमन टी पो रहेछ, लेमनेड बनाउँछ बनाउँदैन।
नयनले दुईटा म्यासेज आइसकेको रहेछ, रोहनले पनि कल गरेको।
यस हामी चाहिँ मस्त बसिसक्यौँ। अब म त अलिकति बाटो मान्छे बाटो हो होइन, यहाँ जुगा आउँछ नि त, अनि अलरेडी यसरी बस्नुपर्छ।
के खाने दाइ? मलाई त यो अर्डर पनि अघि खाइसकेँ नि त मैले।
अब उनीहरूले यसरी राखेको छ, अहिले जुगा आउँछ उनीहरूको, मैले हा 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 गर्नुपर्छ, उनीहरूको जुगा देखेर रमाउनु पर्छ। आउन ओ ओ दोस्त
हेलमेट लगिदिएला म तोरीले।
खोइ त्यो लाँदैन होला त हेलमेट त।
के छ?
अहिले चाहिँ हामी माथि खाना खानुको लागि
ला
तर फोटै छैन रहेछ क्या, मुखा फोटो त हाल्नु पर्यो नि यार,
अनि यो खानाहरू त छ होइन, त्यसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ
हुनै पर्यो नि यार।
यो चिकन सारेको, यो चाउमिन होइन, यो केही मैले चाहिँ खानु हुँदैन।
मा सतीन मुला।
मैले चाहिँ तातो पानी जस्ट खानुपर्ने हुन्छ। तातो पानी खाँदै बसिरहेको छु म, बिरामी मान्छे। सबैजनालाई रैला भइरहेको यहाँ। यस सो यहाँ फाइनली हामी चिया सिया खाजा साजा खायौँ। ए यहाँ खाएको हो, एकदम बवाल थियो। अब खाजा भने त्यस्तै हो, मैले त त्यस्तो खाइनँ।
गाइजहरू अब निस्किनु लागेको छ। बेरिङ चेक गरिदिनु पर्यो रे। यस यस्तो हल्लिरह है, बिस्तारै कुदाउनु। यस्तो बेरिङ सेरिङ आएको बेलामा बनाउनु छैन, कुदाउने मात्र, तेल हालेर कुदाउनु मात्र काम हो दाइको।
अनि केटाहरू अनि यति हिँड्छन्, यताउता हिँड्छन्, अनि सर्भिसिङमा छोड्नलाई चाहिँ एक दिन छोड्नुपर्छ।
अब
अनि एक दिन छोड्यो भने कति लस हुन्छ हाम्रो भन्नु।
अनि आफै बनाउनु गयो भने त अलिक चाँडो राम्रो बन्थ्यो होइन।
त्यही त, यो कुरा चाहिँ मलाई मान्नुपर्छ
अब
आफू गएर बनाउने होइन त, आफू गएर छोड्ने मात्र हो नि त, आफू त म गएर छोड्ने मात्र हो नि त होइन।
होइन? जहिले हाम्रो मात्रै पठाएर हुन्छ,
अझ यो हो मेरो
तपाईँको बाइकको प्रब्लम मलाई थाहा हुन्छ। अब यो अरे आमा,
ल आफ्नो बाइक आफै बनाउनु पर्ने हुन्छ।
राइडर।
अँ त्यो चाहिँ है ह्यासट्याग।
ओ यस, मलाई ओभर जाडो भइरहेको, त्यही पनि यिनीहरूलाई कस्तो भइरह होला।
जाडो मादरचोद, जाडो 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 ठाडो।
के भयो जाडो?
मलाई जाडो भएर चाहिँ मेरो हल्का यो हातहरू हुन्छ नि, हातको काँडाहरू ठाडो भयो है।
जा।
कर्नालिङ ओइ, कर्नालिङ कर्नालिङ।
कस्तो सुताएको यार, मलाई त डर लागिहाल्छ नि।
प्यास बल देखिरहेको छ बाइकहरू त। के कुदाएको दाइ?
ओइ
डर लागिरहेको थियो क्या तपाईँलाई?
त्यसले लगाइदिएछ, डर लाग्यो नि। कस्तो गाडीको साइडबाट गइदियो अनि भर्खरै
खोकी लाग्ला जस्तो भयो त मलाई जाडो चाहिँ।
चिसो लाग्यो नि त यहाँ।
माथि के छ दाइ? माथि यहाँ माथि के?
2 मिनट भयो, माथि मन्दिर छ।
प्र्याक्टिस गर्दैछु दाइ अहिले।
हो, भ्लग प्र्याक्टिस गर्दै हुनुहुन्छ अरे, राम्रोसँग भ्लग प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अब चाहिँ एकछिन यहाँ बस्छौँ हामी है त।
के हो के?
ऊ यहाँ त फेरि झगडा गरे गरे हो, कति झगडा गरे क्या दुईजना कुकुर बिरालो जस्तो यार। दोस्त
विज्ञान दाइ,
Thank you brother.
ल ल ओके ओके।
ओ बाबु यसलाई चलाउनु।
ओ मेरो बिग फ्यानहरू है। ए हाम्रो फिस्टा, मिस्टर फिस्टा भनेर उयो होइन। ल ए फेरि स्कुटर बाबु, म तर्सिसकेँ, मलाई तर्सिसकेँ, मलाई पुरै यहाँ यहाँ सुताइदिएर। ल ल ल बाहिर त बाहिर ल
म तर्सिन नि दाइ।
ल, मलाई त ओभर तर्साइसकेँ।
ल ल ल, राजकुमार थापा 46,
ओइ
राजकुमार कार्की। ल लाग्छु है दाइ हिजो।
ल ओके बाई। सो अहिले चाहिँ हामी माथि एकछिन बसेर हामी अब लाग्यौँ तल घरतिर होइन। नयन दाईको बाइक चाहिँ अब त्यही त हो नि, कहिले के कहिले के, अब आफै बनाउन त होइन, त्यहाँ हामीले बनाउन लानको लागि चाहिँ छोडेका छौँ। फेरि आफ्नै ग्यारेजमा टन्न पैसा कमाउन लाउने हो नि त। अब चाहिँ दाइलाई छोडेर म चाहिँ घर हान्ने होइन नि फेरि।
पुग्दैन यो त, लास्ट फ्रेन्डली छ,
अनि तैँले मुतिस भने नि,
मुत्दैन।
ओ यहाँ
यहाँ आऊ, यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस।
हानिदिइहाल्ने फेरि। सो म चाहिँ अहिले घर आइसकेँ होइन। ओइ कि त मुत्न लाग्यो यहाँ, तँलाई फेरि ल बुझिराख है फेरि। मेरो मायालुलाई आज एकचोटि स्टार्ट गरिदिएको छैन, स्टार्ट गरिदिनु पऱ्यो। आहा, यो हो नि त स्टार्ट भनेको। मेरो चाहिँ नयाँ स्टिकर है यो, यस्तो छ होइन। अब च्याट्ट लाएर म बनाउँछु अनि यसो चाहिनेहरूले माग्नु होला। गोर्खाली दाइको पनि राखेको छु मैले यहाँ टेम्पल। सो अहिले चाहिँ म रुममा आइसकेँ होइन। आज त्यसै केही नगर्दा पनि एकदम थकित फिल भएर अहिले आएर हेरेको हल्का ज्वरो अझै आइरहेको रहेछ। अब भोलिसम्म त म ठिक हुन्छु होइन। अनि त्यसपछि पर्सि भोलिको आजको भ्लग पछाडि चाहिँ अर्को बाइकको बबाल भिडियो आउँछ, त्यसको वेटिङमा बस्नु होला। आज यतिसम्म हेरिदिनु भयो, माया गरिदिनु भयो, अब कस्तो लाग्छ भनिदिनु होला र लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ओके बाई, नमस्ते।